यदि र्याली गरेर, कमेन्ट गरेर, बिरोध गरेर यहाँ न्याय पाउने भएदेखिलाई चाहिँ धेरैजना मान्छेहरू छ जसले न्याय पाउनुपर्छ। हामी यो चाहँदैनौँ कि सुदन गुरुङले न्याय नपाओस्, सुदन गुरुङले न्याय पाओस् भन्ने हामी त्यो पक्षमा छौँ। तर एकजना मान्छेलाई इन्डिकेट गरेर उसले त्यो भाषणमा एउटा त्यो जनसभामा के बोल्यो त्यो बोलेको इन्डिकेट गरेर चाहिँ ऊ आरोपी हो भनेर बाहिरबाट र्याली गर्दाखेरि ऊ आरोपी हुने भएदेखिलाई चाहिँ यहाँ कोर्ट किन राख्नु, पुलिस किन राख्नु? हुन्छ, सबैजनालाई नमस्कार। आज हामी ब्लुमफिल्ड ऋषिहाटसमष्टि युवा शक्ति तपाईँहरूको माझमा यसरी आइराखेका छौँ र यसरी म बोल्नुभन्दा अगाडि है हामी हाम्रो साथमा को को हुनुहुन्छ भन्ने कुरो म तपाईँहरूलाई इन्ट्रोडक्सन गराउनु गइराखेको छु। ऋषिहाट ब्लुमफिल्ड समष्टि युवा शक्तिका प्रेसिडेन्ट सुबोध सुब्बाज्यू हाम्रो साथमा हुनुहुन्छ, सेक्रेटरी रबिन थापाज्यू हुनुहुन्छ, अनि त्यसरी नै कार्यकारिणी सदस्य हाम्रो प्रतीक मुखियाज्यू हुनुहुन्छ, अनि प्रणय थापा हुनुहुन्छ, अनि हाम्रो अरू साथमा हुनुहुन्छ हाम्रो सम्पूर्ण युवा शक्तिका सदस्यहरू। तपाईँहरूको अगाडि यसरी फेरि चाहिँ हामी किन आइराखेका छौँ भन्दाखेरि चाहिँ यो चाहिँ हामीलाई इच्छा लागेर कसैलाई गाली गर्नुको लागि र कसैलाई त्यो भन्नुको लागि होइन, तर अब बाध्यता परेर चाहिँ हामी तपाईँहरूको अगाडि आइराखेका छौँ है। यो जुन चाहिँ केस विषयमा म बोलिराखेको छु, सुदन गुरुङमाथि जुन प्रकारको अस्ति हमला भयो त्यो पुलिस म्याटर थियो है। पुलिस म्याटरबाट अहिले त्यो जुडिसियल म्याटरमा सरिसकेको छ। तर के भइराखेको छ यहाँ भन्दाखेरि चाहिँ एनजिओको नाममा, नन पोलिटिकल अर्गनाइजेसन है को नाममा चाहिँ यहाँ सबै पार्टीको कतिजना व्यक्तिहरू त्यो अर्गनाइजेसनको नाम लिएर भित्र छिरेर चाहिँ जनतालाई अन्यलतामा पार्ने काम गरिराखेको छ। अब हामीले बाहिर बसेर कमेन्ट गर्दैमा, हामीले विरोध गर्दैमा त्यो जो आरोपीहरू छ त्यो आरोपीले सजाय पाउँछ भन्ने छैन, यो कदापि होइन पनि, हुँदैन पनि। तर यसलाई यति साह्रो मिसलेड गरिराखेको छ अनि उनीहरूले सायद राखिराखेको होला, यो स्याटरडे हुनसक्छ, उनीहरूले एउटा त्यो प्रोग्राम अर्गनाइज गरिराखेको छ र समाज भयो, विभिन्न पोलिटिकल पार्टीका व्यक्तिहरू साधारण जनताहरूलाई अन्यलतामा पारेर त्यो र्यालीमा आउनुपर्छ भन्ने कुराहरू गरिराखेको छ। म यहाँबाट तपाईँहरूलाई के अपिल गर्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो र्यालीमा कोही पनि साधारण जनताहरू पार्टिसिपेट नहुनुहोस् र नगर्नुहोस्। किन भन्दाखेरि चाहिँ यदि भोलिको दिनमा यो उनीहरूले जुन चाहिँ अन्यलता ल्याउने काम गरिराखेको छ होइन, यो जुन चाहिँ एउटा मिसलेड गर्ने काम गरिराखेको छ, यसले काहीँ न कतै गएर राम्रो रूप लिन्छ जस्तो मलाई लागेको छैन। र उनीहरूले बोल्दै गर्दाखेरि मैले एउटा पोइन्ट नोट गरिराखेको थिएँ त्यहाँ, अहिले गणतन्त्र हनन भयो, दार्जिलिङमा गणतन्त्र हनन भयो भनेर भनिराखेको छ है। सायद जतिजना पनि तपाईँहरू मिडियाको अगाडि आएर बोलिराख्नु भएको थियो, तपाईँले यो याद गर्नुपर्छ, विगत समयहरूमा जुन चाहिँ सत्ताधारी पार्टी थिए त्यो सत्ताधारी पार्टीको एगेन्स्टमा यदि त्यत्तिको बोल्ने क्षमता भएको व्यक्ति अगाडि आएर बोलेको भएदेखिलाई उनीहरूको के हालत हुन्थ्यो भन्ने कुरो त हामी सबैजनालाई थाहा छ। र योभन्दा अगाडि उनीहरूले सत्तामा बसेर त्यो खालको बोल्ने हिम्मत गर्थेन पनि, उनीहरूलाई त्यो खालको दिएको पनि थिएन। र यो सबै कुरो हाम्रो बीजीपीएम पार्टीको अध्यक्ष है अनित थापाज्यूले फर्काएर ल्याएको गणतन्त्र हो यो। वास्तविकतामा उनीहरूले जुन प्रकारले घरमा बसेर कमेन्ट गरिराखेको हुन्छ, नराम्रो नराम्रो कमेन्ट होइन, आज मिडियाको अगाडि आएर कसैले कसैलाई बिरोध गरिराखेको हुन्छ, तर पनि उनीहरूले फ्रिली आएर फ्रिडमको साथमा बिरोध गरिराखेको छ। अनि जुन चाहिँ यो सुदन गुरुङ विषय लिएर छ, आज सुदन गुरुङले पनि जुन प्रकारले आज यो टिचर्स अपोइन्टमेन्ट बारे उनीहरूले मन नपराएर जुन चाहिँ त्यो केस भएको छ, उसले पनि त्यो फ्रिडम पाएर नि केस गर्नु सकेको हो नि त। पहिलाको समयमा हो भनेदेखिलाई त्यो खालको केस गर्ने व्यक्ति है कहाँदेखि कहाँ पुग्थ्यो पहिलाको सत्ताधारी पार्टीमा भन्ने कुरा हामी सबैजनालाई थाहा छ। यो सबै कुरो वास्तविकतामा अनित थापाले फर्काएर ल्याएको गणतन्त्र नै हो। अनि म यहाँबाट तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नि, विशेष आज अपोजिसन पार्टीकोहरू त्यो नन पोलिटिकल अर्गनाइजेसन भन्दै त्यो पार्टीभित्र छिरेर उनीहरूको एउटा चाहना के छ भन्दाखेरि चाहिँ हामीले बिरोध गरेर मात्रै हामीले हाम्रो सत्ता ल्याउँछौँ भन्ने उनीहरूको आज त्यो एउटा विचार छ। त्यो विचार चाहिँ एकदमै गलत हो। सत्तामा आउनुको लागि त्यो कसैको बिरोध गर्नु पर्दैन वास्तविकतामा है। बिरोध नगरिकन राम्रो काम गर्यो भनेदेखिलाई जनताले अटोमेटिकली त्यहाँ पुऱ्याइहाल्छ। अनि म जति यो नन पोलिटिकल अर्गनाइजेसनको नाममा पार्टीका क्याडरहरू भित्र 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 पसेर उनीहरूले हाम्रो सेन्ट्रल कमिटी अध्यक्ष अमृत योन्जनज्यूलाई जुन प्रकारले लान्छना लगाइराखेको छ कि उहाँ नै हो आरोपी, उहाँ नै आरोपी। एउटा मूर्खतापूर्वक कुरा के छ भन्दाखेरि यहाँ नि जुडिसियल म्याटर भइसकेपछिदेखिलाई मैले बाहिरबाट यो आरोपी त्यो आरोपी भन्न सक्दिनँ। पोलिटिकल लिडर्सहरूले अगाडि आइसकेपछिदेखिलाई उनीहरूले समय स्थान हेरेर के के प्रेस बाइट दिएको हुन्छ, उनीहरूले के के भाषण बोलेको हुन्छ, तर त्यो भाषण बोल्यो भन्दैमा आरोपी उहीँ हो भन्नु कदापि हुँदैन है। त्यो चाहिँ एकदम मूर्खतापूर्वक हो कुराहरू। तपाईँले विगतको दिनमा पनि हेर्नुहुन्छ भनेदेखिलाई विभिन्न लिडरहरूले विभिन्न कुराहरू बोलेको छ, त्यसलाई नै निकालेर हामी त्यही मान्छे त्यही आरोपी हो भनेर भन्नु। अनि जुन प्रकारले हाम्रो युवा केन्द्रीय अध्यक्ष अमृत योन्जनमाथि यो लान्छना बारम्बार बारम्बार लान्छना लगाउने काम गरिराखेको छ, यो वास्तविकतामा साधारण जनताहरूलाई बिचरा अन्यलतामा पारेर उनीहरूलाई त्यो उचालेर र्यालीमा लिएर यस्तो काम गरिराखेको छ है। यहाँबाट साधारण जनताहरूलाई पनि म स्पष्ट गर्न चाहन्छु, तपाईँहरूले यस्तो व्यक्तिहरूको साथ दिनु हुँदैन। उहाँको बाइटमा हेर्नुहुन्छ भनेदेखिलाई तपाईँहरूले क्लियरली देख्नु भएको छ, आज जुन जुन टिचर्सको अपोइन्टमेन्ट आज त्यो खोसिँदैछ होइन, खोसिसकेको छैन, खोसिँदैछ। एउटा नानीलाई त तपाईँहरूले एउटा ललिपप खाँदै गर्दाखेरि खोसायो भनेदेखिलाई नानी त रुन्छ, किनभनेदेखिलाई उसलाई थाहा हुन्छ कि मेरो खानेकुरो खोसायो भनेर। त्यसरी नै यहाँ त गाँस बाँस कपासको कुरा छ, एउटा घर चलिराखेको घरको अपोइन्टमेन्ट खोसिँदै गर्दाखेरि होइन, त्यहाँको रोजीरोटी खोसिँदै गर्दाखेरि कुन चाहिँ व्यक्ति चाहिँ रिसिँदैन। पुलिस प्रशासनलाई पनि म क्लियर रूपमा भनिदिन चाहन्छु, यो मैले जुन चाहिँ अर्गनाइजेसनको बारेको कुरा गरेँ, नन पोलिटिकल अर्गनाइजेसन भन्दै भित्रभित्र पार्टीको व्यक्तिहरू छिरेर दार्जिलिङमा फेरि दङ्गा गर्ने प्रयास गरिराखेको छ। यो चाहिँ पुलिस प्रशासनले क्लियर बुझ्नुपर्छ। यसरी नै म तपाईँहरूलाई भन्न चाहन्छु, पुलिस प्रशासनलाई तपाईँहरूले यो कुरोको एकदमै इन्भेस्टिगेसन गर्नुपर्छ। नन पोलिटिकल अर्गनाइजेसन भन्दै के के भन्दै त्यो भित्र छिरेर मानिसहरूको एउटा इन्टेन्सन के छ, दार्जिलिङलाई अशान्त बनाउने उनीहरूको आज इन्टेन्सन भइराखेको छ है। त्यसरी नै हामी तपाईँहरूलाई यहाँबाट यही कुरा भन्न चाहन्छौँ, यदि भोलिको दिनमा दार्जिलिङमा हाम्रो युवा अध्यक्षको एगेन्स्टमा कुनै पनि कुराहरू बोलिन्छ होइन, डाइरेक्ट उहाँलाई इन्डिकेट गरेर त्यस्तो कुनै पनि कुरा भयो भनेदेखिलाई चाहिँ अबदेखि उता बीजेपीएम पार्टीका युवाहरू चुप लागेर बस्ने छैन। यो म पुलिस प्रशासनलाई यहाँबाट एकदम क्लियर भन्न चाहन्छु। अनि राम्रोसँगले कसले र्याली निकाल्दैछ, कुन मोटिभमा र्याली निकाल्दैछ, त्यसको इन्भेस्टिगेसन हुनुपर्छ।